मैले कहिले खाएको छैन, आज फर्स्ट टाइम हो पनि खाएको।
के?
ढिँडो।
पहिले टेस्ट गर्नु।
हाँस।
पहिला।
हाँसको म खाएको छैन।
हेर्नु त दिदी, यहाँ मुख आनै खोल्दै खोल्दै ढिलो ढिँडा लाउ।
अब म कन्ट्रोल गर्नु पऱ्यो, गर्नु पऱ्यो।
थालभरि हाँसको मासु, ढेँडो, चटनी, मासुको दाल।
अब।
के चाहियो यहाँभन्दा? हाम्रो चाहिँ गुड विकेन्ड भयो है।
मिठो मिठो।
साह्रै मिठो नि हाँसको मासु भन्ने भन्नुहुन्छ कि भनेर क्या रे। भिनाजुको माइजू कता जानुभएको छ आज?
यता।
माइजू।
साली फेरि को त? साली। दिदी त छुट्नु भयो नि।
यो त दाल त।
दाल नो निड। हो।
टक्क भयो।
खै अब हेर्नु पऱ्यो को कोले ढेँडो खान जाने।
साह्रै मिठो को, दिदीको हातै मिठो छ।
यी यता ढेँडो खान जाने रहेछन्, चपाउँदैछन्। यो चपा ढेँडो चपायो भने चाहिँ खान नजानेको है। ल हेर यता पनि।
लिने यतिकै।
रहर मात्रै रहेछ ल।
पहिलोचोटि अरे उसको त अनि।
फर्स्ट टाइम खाएको हो र होइन होला।
होइन। खाएको त म चपाउँदै खान्छु क्या।
ए यता यता चाहिँ चपाउनु भयो अरे, मेड इन इन्डिया।
अनि कसरी लिन्छ यत्तिकै त?
काँडा चम्चाले खान्छ नि ढिँडो आयो त।
आफूले नेपाली ढेँडो खान्छ क्या?
मैले हजुर, म मकैको आँटो चाहिँ मजा धेरै खान्थेँ, यसको चाहिँ रोटी मात्र खान्थेँ कि मैले। पछि मलाई यहाँ आएपछि चाहिँ सबै चिज एकदम खान मन भयो कि नेपालको एकदम मिस कर्कलोदेखि लिएर धधरा, पिँडालु। अब यो त अब नेपालको राष्ट्रिय खाना भयो नि त।
जसले ढेँडो चपाएर खान्छ उसले खान नजानेको हो।
नानी अलिअलि काका पानी नि घुर्लुको निल्ने हो, तर सक्दिनँ को मैले नि।
भिनाजु यत्तिकै निल्नुहुन्छ, पानी पिए यसरी।
ढेँडो खान जानेको नजानेको मान्छे धेरै छुट्टिन्छ कि। जसले ढेँडो राम्रोसँग खान जाने होइन।
म निल्न सक्दिनँ यत्तिकै त।
डाइरेक्ट निल्ने हो। अनि चपा भन्दा भात चपा हाल्दै भइहाल्यो।
Prince, you want try ढिँडो?
दाँत नभएको मान्छेले ढिँडो खायो भने त।
दिदीलाई पनि भोक लाग्यो नि भिनाजु।
कहिले पनि नखाएको नि अन्त ढेँडो त फर्स्ट टाइम। इन्डियामा खाएको खाने ढेँडो।
आज सबै दिदी मिस हुनु भएन।
फर्स्ट टाइम म लाइफमा ढेँडो।
होइन, मैले एकचोटि खाएको छु।
नेपालमा।
यहाँ नि खानुहुन्छ, जित्छु मैले।
ए खाएको भए त भइहाल्यो नि।
यता घर बस्दा होइन यहाँको रोटी।
म त यहाँको निर्माया रोटी घर, सपना होम, ढिँडो नखाएको त जताततै ढिँडो खान्छु म त रेस्टुरेन्टमा। म त भोलि चाहिँ उनीहरूलाई डिस्टर्ब हुन्छ होला, झ्याउ मान्छ नि त, ढिँडो पकाउनु कुन त गाह्रो हुन्छ, त्यही भएर फेरि म अर्डर गरिदिन्छु। खुर्सानीले ढ्याउनु मात्रै भयो, कोही पनि खाएन त।
यहाँ अलरेडी स्पाइसी छ।
कसो चपाएर खान्छ।
यो दाल फेरि सोको लागि मात्रै छ। यो मेन्न सकिएन त। अब जुठो कसले खान्छ, भेनाले खान्न।
नभए टिफिनमा हालेर लगेर पनि गयो हुन्छ।
सधैँ फेरि किनेको भोलि खान्छु भनेर।
भोलि युनिभर्सिटी गइन्छ।
मैले भनेको होइन, यो राखेर नि खान्छन् कि, त्यही भएर, किनभने भोलि।
पछि त घिन नजाने।
यहीँ त ताजा त यहाँ कति गाह्रो भइरहेको छ। टिफिनमा त हाल्ने।
बाबाले सबैलाई फर्स्ट सक्नुभयो।
कहिले नखा मान्छे। इन्डिया बम्बईमा जन्मेको मान्छेले खाइसक्यो, नेपालमा जन्मेको मान्छेहरूले फेरि लास्टमा।
मेरो थोरै थियो क्या, पढ्नु जस्तो त्यही माथि सक्नु।
यति पाप भनेर बरु भात हालिदेऊ।
होइन होइन, खानु।
कति हालौँ निसालाई?
अँ, खानु भयो दिदी, भयो भयो, इनफ।
तपाईँलाई हाल्ने?